विनाशकारी भूकम्पको 4 वर्ष बितिसक्दा पनि घर पुनर्निर्माण गर्न नसकेका मकवानपुरका भूकम्प पीडितहरू अहिले आफै निर्माण सामग्री उत्पादन गरेर घर बनाउन थालेका छन्। थाहा नगरपालिका र कैलाश गाउँपालिकाका अति जोखिममा परेका र सीमान्तकृत परिवारले घरका लागि आवश्यक इँटा र रोडा आफैले उत्पादन गरेर घर बनाउन सुरु गरेका हुन्। स्थानीय सरकारको सिफारिसमा गैर सरकारी संस्थाले अनुदानमा मेसिन र प्रविधि उपलब्ध गराएपछि अहिलेसम्म घर बनाउन नसकेका पीडितहरूका लागि सहज भएको छ।
भूकम्प पीडित घर बनाउन नसकेकाहरूबाटैको समूह छ र त्यो समूहले आफैले उत्पादन गर्ने र त्यो घर बनाउनको लाग्ने कस्टमा चाहिँ कमी हुने भइसकेपछि घर बन्ने भन्ने सोच अनुसार चाहिँ यो कार्यक्रम आयो।
पीडितहरूकै सहभागितामा घर बनाउँदा स्थानीय स्तरमा रोजगारी मिल्ने, निर्माण सामग्री सस्तोमा तयार हुने र घर पनि भूकम्प प्रतिरोधी बन्ने विश्वास गरिएको छ। घर निर्माणका लागि स्थानीय स्तरमै बलियो वातावरण मैत्री इँटा समेत उत्पादन गरिएको छ।
धेरै राम्रो हुन्छ, किनभनेदेखि अब भूकम्पले गर्दा होइन, यो अरू इँटाले अब धेरै वाल नउड्ने हुनाले यसले चाहिँ किनभनेदेखि भूकम्पको उसले पैसा नपुग्ने हुनाले यो अलि सस्तोमा पर्न आउँछ भनेर यो गरे रहेछ।
भूकम्प पीडितलाई गाउँघरमै पाइने साना ढुङ्गाबाट रोडा निकाल्न साना मेसिनहरू पनि उपलब्ध गराइएको छ, जसले गर्दा एकातिर टाढाको बजारबाट रोडा ल्याउनु नपर्ने भएकाले ढुवानी बचत भएको छ भने अर्कोतिर घर निर्माणको लागत पनि घटेको छ।
यो बजारको मूल्यभन्दा यो गिटी चाहिँ धेरै सस्तो मूल्यमा मिल्छ। यो घर बनाउन सक्ने ऊ चाहिँ नि नसक्ने चाहिँ मान्छेहरूको लागि यसले पुरा सहयोग मिल्छ भन्ने कुरो मलाई लागेको छ।
सरकारले उपलब्ध गराउने 3 लाख रुपैयाँमा घर बन्न नसक्ने र पीडितले थप रकम पनि लगानी गर्न नसक्ने देखिएपछि स्थानीय स्तरमै तयार हुने सामग्रीबाट घर बनाउन प्रोत्साहित गरिएको हो। घर बनाउन नसक्ने अति विपन्न परिवारलाई सिमेन्ट, फलामे छड किन्न सरकारी अनुदान बाहेक 50,000 रुपैयाँ पनि उपलब्ध गराइएको छ। यस्तो रकम एकल महिला, अपाङ्गता भएका, 70 वर्ष माथिका र 18 वर्ष मुनिका बालबालिकाको नेतृत्व भएका परिवारलाई उपलब्ध गराइएको छ। मकवानपुरबाट कुमार नेगीको रिपोर्ट।